खुल्लासँगै सफा बाटो, बाटो वरिपरिका बोट बिरुवा, ट्राफिक नियमको पालना, व्यवस्थित व्यापार व्यवसाय, पैदल यात्रुका लागि सुरक्षित फुटपाथसँगै आकाशे पुलको प्रयोग, यी सबै बानेश्वरलाई चिनाउने प्रमुख कारक तत्त्वहरू हुन्। साथै बानेश्वरलाई सफा र व्यवस्थित सहर बनाउनको लागि काठमाडौँ महानगरपालिकाको पूर्व क्षेत्र शाखा बानेश्वर स्थितको महानगरीय प्रहरी बलको मुख्य भूमिका रहेको छ। आजको श्रृङ्खलामा तपाईहरूलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सपनाको सहर बानेश्वरतिर लैजाँदैछौँ। भिडियो पुरा हेरिदिनुहोला। भिडियो पुरा हेरिसकेपछि तपाईको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू कमेन्ट बक्समा गएर राख्न भने नबिर्सिनुहोला। चारवटा क्षेत्रमा काठमाडौँ महानगरलाई विभाजन गरी सहरलाई सफा र व्यवस्थित बनाउन सिङ्गो महानगर टिम नै यति बेला लागि परेका छन्। त्यही चार क्षेत्रबाट पूर्वी क्षेत्र शाखाको बानेश्वर अहिले काठमाडौँकै सफा र व्यवस्थित सहरका रूपमा चिनिन थालेको छ। खुल्लासँगै सफा बाटो, बाटो वरिपरिका बोट बिरुवा, ट्राफिक नियमको पालना, व्यवस्थित व्यापार व्यवसाय, पैदल यात्रुका लागि सुरक्षित फुटपाथसँगै आकाशे पुलको प्रयोग, यी सबै बानेश्वरलाई चिनाउने प्रमुख कारक तत्त्वहरू हुन्। साथै बानेश्वरलाई सफा र व्यवस्थित सहर बनाउनको लागि काठमाडौँ महानगरपालिकाको पूर्व क्षेत्र शाखा बानेश्वर स्थितको महानगरीय प्रहरी बलको मुख्य भूमिका रहेको छ। आज हामीले तपाईहरूलाई त्यही व्यवस्थित सहर बानेश्वरको केही त्यस्ता महत्त्वपूर्ण दृश्यहरू देखाउँदैछौँ। काठमाडौँका मेयर बालेन शाहले बानेश्वरलाई सफा र चिटिक्क पार्नको लागि आफ्ना महानगरीय प्रहरी बललाई सडकमा दिनरात नभनिकन खटाउँदाको प्रतिफल आज बानेश्वरमा देखिँदा गरे के नहुँदो रहेछ भन्ने एउटा उदाहरण पनि बानेश्वरको यो व्यवस्थित सहरले देखाउन जान्छ दर्शकवृन्द। साथै बानेश्वरका मुख्य मुख्य चोकहरूमा जडान गरिएका सीसी क्यामेराहरूको मर्मत सम्भार र रोडको व्यवस्थापन र रोडको सरसफाइले यति बेला साँच्चीकै काठमाडौँ महानगरलाई परिवर्तनको एउटा दिशातर्फ लम्किएको उदाहरण पनि दिन्छ दर्शकवृन्द।
दर्शकवृन्द, यति बेला हामीहरू बानेश्वर को यो व्यस्त सडकमा छौँ, जहाँ महानगरपालिकाले यो गरिरहेको गतिविधि देखिरहनु भएको छ। यहाँ नजिकै बानेश्वरको महानगरपालिकाको प्रहरी बल पूर्व क्षेत्र शाखा पनि छ। साथै आज चाहिँ यो बानेश्वरको व्यस्त सडकमा चाहिँ यसरी सहरलाई सुन्दर व्यवस्थित बनाउनको लागि रोपिएका यी वृक्षले पनि धेरै सुन्दरता भरिदिएको छ यो सडकलाई। तर महानगरपालिकाले, प्रहरी बलले सुरक्षाको लागि विभिन्न ठाउँमा यस्ता थुप्रै सिसी क्यामेराहरू चाहिँ जडान गरेको छ। पोलहरूमा सिसी क्यामेराहरू राखेको छ। सुरक्षाको हिसाबले सिसी क्यामेरा राखिसके पश्चात यी बोट बिरुवाले चाहिँ सिसी क्यामेरालाई छेकेको अवस्थामा चाहिँ आज शिव दाहाल सर, जुन हाम्रो बानेश्वर पूर्व क्षेत्र शाखाको इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँको कमान्डमा चाहिँ आज महानगरपालिकाको प्रहरी बलले चाहिँ सिसी क्यामेरालाई छेकेर राखिएका यी रुखका हाँगाहरूलाई ट्रिम गरेर काटेर फाल्ने, सरसफाइ गर्ने अभियान चालेको छ। यो कमान्ड चाहिँ आज हाम्रो पूर्व क्षेत्र शाखा बानेश्वरको प्रहरी महानगरीय प्रहरी बल शिव दाहाल इन्सपेक्टर साहबको कमान्डमा चाहिँ हुँदै गइरहेको छ। दर्शकवृन्द, हामीहरू यति बेला बानेश्वरबाट तपाईँहरूलाई जोडिएर यहाँको दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, बानेश्वरपछि यति बेला चाहिँ हामीहरू यो तिनकुने कान्तिपुर टेलिभिजन को अगाडि छौँ, जहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एउटा पोलमा चाहिँ क्यामेरा छ। माथि देख्न सक्नुहुन्छ यो क्यामेरा, यो सिसी क्यामेरालाई चाहिँ यहाँका वृक्षहरूले चाहिँ बिस्तारै माथि बढ्दै जाने क्रममा यिनका हाँगाहरूले चाहिँ असर गर्ने र सिसी क्यामेरालाई रोक्ने छेक्ने भएका कारणले गर्दा चाहिँ आज महानगरपालिकाको बानेश्वर स्थित पूर्व क्षेत्र शाखाको प्रहरी बल जुन शिव दाहाल सरको कमान्डमा चाहिँ आज यति बेलामा चाहिँ महानगरपालिकाको टोलीले उक्त अव्यवस्थित रूपमा र फिजिएर बनेका हाँगाहरूलाई चाहिँ व्यवस्थापन गरी काटी ट्रिम गर्ने कार्य गर्दैछ। हामीहरू यति बेला तिनकुनेबाट तपाईँहरूलाई यो दृश्य सम्प्रेषण गरिरहेका छौँ। महानगरपालिकाले दिनरात नभन्दै आज काठमाडौँलाई सुन्दर, सफा र एउटा व्यवस्थित सहर बनाउनको लागि चाहिँ निरन्तर रूपमा रात दिन नभनिकन खटिएको छ। त्यसमा चाहिँ महानगरपालिकाका प्रहरी बलहरूलाई पनि हामीले विशेष धन्यवाद दिनुपर्छ, जुन देश बनाउनको लागि, एउटा सहर बनाउनको लागि यसरी चाहिँ दिनरात नभनिकन लागि परिरहँदाखेरि उहाँहरूलाई एउटा सम्मान र एउटा लाइक पनि गर्न नबिर्सिनुहोला। जुन आज शिव दाहालज्यूको नेतृत्वमा चाहिँ महानगरपालिकाले यो कार्य गर्दैछ। दर्शकवृन्द,